जिल्ला खेलकुद विकास समितिको तर्फबाट म सबै चाहिँ सहभागी टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले सुङ्गो मुलुक नै तपाईँको खेलकुदमय भइरहेको छ। भर्खरै हामीले बागमती स्तरीय तेस्रो खेलकुद प्रतियोगिता भर्खर हामी सकिँदैछौँ, किनभने बागमती प्रदेश स्तरीय नै त्यो खेलकुदमा 15वटा खेलहरू समावेश गरिएका छन्। मलाई लाग्छ हाम्रो भलिबलको जिम्मा दिएको मेरा मित्र विवेकजी पनि यहीँ हुनुहुन्छ। त्यहाँ पनि हाम्रो छात्राहरूले अत्यन्तै एउटा प्रतिभाशाली हिसाबमा खेल खेलेको हामीले पायौँ। त्यो मानेमा पनि म काठमाडौँ जिल्ला खेलकुद विकास समितिको तर्फबाट सबै खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु।
स्पोर्ट्स एकाडेमीले 2066 सालदेखि नै हाम्रो खेलकुदको यात्रा आरम्भ गरेको छ र यसै सन्दर्भमा आज हामी जननेता मदन भण्डारीको 75औँ जन्म जयन्ती आउँदो असार 14 गतेको सन्दर्भलाई लिएर जोडेर हामीले यो प्रतियोगिता आज बागमती प्रदेशभित्र विद्यालय स्तरीय अन्डर 19 छात्रा भलिबल प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। र खेल जीवन मानिसको अभिन्न अङ्ग हो। हामीले खेलकुद बुझेनौँ भने हामीले हाम्रो जीवन अधुरो हुन्छ, अपुरो हुन्छ। खेलकुद बिनाको जीवन र सङ्गीत बिनाको जीवन पुरा हुन सक्दैन। त्यही भएर हामीले जन्मसिद्ध ल्याएको यो अधिकार हो, नैसर्गिक अधिकार हो। खेलकुद जन्मिँदाखेरि नै हामीले लिएर आउँछौँ। हामी जन्मेपछि नै हामीले हात खुट्टाहरू फाल्न सुरु गर्छौँ र त्यसका केही महिना केही दिनपछि हामीले ध्वनितर्फ पनि कान मजाले कान थाप्न थाल्छौँ। भन्न खोजेको मान्छे जन्मेपछि खेलकुद बुझ्छ, जन्मिसकेपछि खेलकुदलाई अँगाल्छ र त्यस पश्चात मान्छेले सङ्गीतलाई, ध्वनिलाई बुझ्न थाल्छ, सङ्गीतलाई बुझ्न थाल्छ र आफ्नो जीवन अगाडि बढाइरहेको हुन्छ। र यो विधा बालबालिकादेखि लिएर वृद्धसम्म जोडिएको विधा पनि हो। किन भन्दाखेरि हामी यसमा उमेर समूहको कुरै हुँदैन। हामीले एउटा उमेर समूहमा एउटा क्याटेगोरीको गेम खेल्छौँ भने अर्को उमेर समूहमा अर्को क्याटेगोरीको खेल खेल्छौँ। त्यही कारणले गर्दाखेरि हामीले खेलकुद मान्छेले जन्मेपछि जीवन त बाँचुन्जेलसम्म खेलकुद खेल्न पर्ने हुन्छ। तालिम कस्तो तालिम गर्नुपर्छ? एफआइभिबीले जुन बल दिन्छ, एफआइभिबीले जुन ठाउँमा प्रतियोगिता गराउँछ त्यस्तो किसिमको तालिम प्रशिक्षणहरू गराउने भौतिक संरचनाहरू चाहिँदैन। त्यस्ता किसिमका बलहरू, नेटहरू दिनु पर्दैन अनि खेलाडीहरूलाई त्यो खालको अवस्थामा चाहिँ राख्नु पर्दैन। त्यस्तो किसिमको तालिम प्रशिक्षण, क्लोज क्याम्पहरू चलेन भने खेलकुदको विकास हुन सक्दैन। यो कुराहरू पनि म यहाँहरूलाई राख्न चाहन्छु र अब यहाँबाट मैले खबरदारी पनि गर्न चाहन्छु र सुसूचित गर्न पनि चाहन्छु सबैलाई। हामी सतर्क बनौँ। तपाईँहरूले लिने खेल सामग्री, तपाईँहरूले पाउने खेल सामग्री जुन जुन प्रशिक्षण जुन सम्झौता गरिएको छ त्यही अनुसारै तपाईँले पाउनुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अब खेलाडी साथीहरू पनि अलिकति सचेत हुनुपर्छ। तपाईँहरूले सामग्रीहरू माग्दाखेरि, तपाईँहरूले आफ्नो डोनेसनहरू त्यहाँ लिँदाखेरि त्यही खालले सचेत भएर अगाडि बढ्नुहोस् भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अब फेरि आगामी दिनहरूमा धेरै ठाउँमा केही कार्यक्रमहरू हुँदा फेरि पनि यहाँहरूसँग म जोडिनेछु र यस आयोजक साथीहरूले यो कार्यक्रमहरू सम्पन्न गर्दै हुनुहुन्छ र निमन्त्रणा गरेर प्रदेश कमिटीले यहाँ बोलाउनु भएको छ। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई मैले विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यसलाई सफलतामा पुर्याउनको निम्ति सम्पूर्ण कार्य समितिका साथीहरूलाई पनि मैले यहाँबाट जोडिएर चाहिँ अगाडि बढेर अध्यक्षज्यूलाई सहयोग गर्नुहोला भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई निर्देशन पनि गर्न चाहन्छु, कार्य समितिमा रहने साथीहरूलाई। र अतिथिज्यूहरूले समय प्रदान गर्नुभएको छ, यो घाममा आइदिनु भएको छ, आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई पनि मैले सङ्गठनको म प्रमुख भएको हुनाले यहाँ सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रशिक्षकज्यूहरू, खेलाडी साथीहरू, रेफ्रीज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यो कार्यक्रममा सहभागी जनाउनु भएको हुँदा र यो कार्यक्रम सम्पन्न गर्नको निम्ति यहाँहरूले पनि योगदान गरिराख्नु भएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्दै र यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।